Welcome to Pratima kitchen. Pratima किचनमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूमाझ सोयाबिन र आलुको तरकारीको रेसिपी लिएर आइसकेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने हरेक भिडियो यहाँहरूमाझ नोटिफिकेसन मार्फत प्राप्त होस्। अब सुरु गरौँ तरकारी बनाउन यसलाई चाहिने सामग्रीहरूबाट। यहाँ मैले लिएको छु एउटा प्याज, जुन चाहिँ मैले भिडियोमा देखाए जस्तै गरेर लाम्चो गरेर काटेँ। त्यस्तै गरी मैले एक टुक्रो अदुवालाई पनि मसिनो गरेर काटेँ। यहाँ लिएको छु मैले 4-5 पोटी लसुन, जुन चाहिँ मैले मसिनो गरेर काट्दैछु। दुईवटा रातो डल्ले खुर्सानीलाई पनि मैले दुई दुई चिरा बनाएँ। यहाँ मैले दुईवटा टमाटरलाई काटेर मिक्सरमा पिसेको छु। यहाँहरूले टमाटरको मात्रालाई घटाउन बढाउन सक्नुहुनेछ। त्यस्तै मैले अलिकति काँडे धनियाँलाई पनि मसिनो गरेर काटेको छु। अब मैले एउटा प्लेटमा लिएको छु कश्मीरी रातो धुलो खुर्सानी, गरम मसला, त्यस्तै गरेर जिरा धनियाँको धुलो र बेसार, त्यस्तै अलिकति मेथीका दाना र अलिकति जिरा र दुई तिनवटा सुकमेललाई पनि मैले यहाँ लिएको छु। अब मैले स्वाद अनुसार नुनलाई पनि लिएँ र 2-3 चम्चा तेललाई पनि लिएको छु। अब पालो आलु उसिन्ने। आलु उसिन्नका लागि मैले कुकरमा आलु राखेँ र त्यसमा राखेँ अलिकति नुन र पानी। त्यसपछि बिर्को बन्द गरेर यसलाई मैले 5-6 सिटी लगाएँ। उता आलु पाक्दै गर्दा यता मैले एउटा गहिरो भाँडामा सोयाबिनलाई राखेँ र त्यसमा भरि हुने गरेर पानी राखेँ। मैले 15 मिनट जति पानीमा छोडिदिएको थिएँ। हेर्नुहोस् त, सोयाबिन यस्तो मजाले भिजिसकेको छ। अब यसलाई म राम्रोसँग पखाल्छु र यसमा भएको सबै पानीहरू निचोरेर फाल्छु। यता कुकरको बिर्को पनि खुलिसकेको छ। अब मैले उसिनेको आलुलाई तासेर ठिक्कको पिस बनाएर काटेँ। अब तरकारी बनाउनका लागि चाहिने सबै सामग्रीहरू रेडी भइसकेका छन्। अब मैले ग्यास अन गरेर त्यसमा कराई बसाएँ। कराई तातेपछि त्यसमा राखेँ तेल, अलिकति नुन र सोयाबिन र सोयाबिनलाई राम्रोसँग चलाउँदै चलाउँदै फ्राई हुनका लागि छोडिदिएँ। भिडियोमा देखाए जस्तै सोयाबिन चाहिँ रातो भइसकेपछि मैले त्यसलाई कराईबाट निकालेँ। अब मैले फेरि त्यही कराईमा राखेँ अलिकति तेल, मेथी र जिरा, दुई तिनवटा सुकमेल, रातो डल्ले खुर्सानी, लसुन, अदुवा र प्याजलाई राखेर यसलाई राम्रोसँग चलाएँ। प्याज यतिको भइसकेपछि यसमा मैले अघि पिसेको टमाटरलाई पनि राख्दैछु र टमाटरलाई चाहिँ मैले 2-3 मिनटसम्म हाई हिटमा नै पकाएँ र यतिको भइसकेपछि यसमा म अब बेसार, कश्मीरी रातो धुलो खुर्सानी, गरम मसला, जिरा र धनियाँको धुलोलाई पनि राखेर राम्रोसँग चलाउँदैछु। अब मैले स्वाद अनुसार नुन पनि राखेँ र फेरि राम्रोसँग चलाएँ। अब म यसमा अघि काटेर राखेको आलुलाई राख्न जाँदैछु र अब मिडियम हिटमा आलुलाई पनि 2-3 मिनटसम्म नछोपिकन यतिकै भुट्छु। त्यसपछि म यसमा पानी राखेर यसलाई चलाएँ र यसलाई 5-7 मिनटको लागि पाक्नका लागि छोडिदिएँ। 5-7 मिनट पछाडि यो यत्तिको भइसकेको छ। यसलाई मैले अलिअलि थिचथाच बनाएँ र फेरि अलिकति पानी एड गरेँ। मैले चाहिँ यसमा तातो पानी युज गरेको छु। अब मैले यसमा अघि फ्राई गरेर राखेको सोयाबिन राख्छु र 5-7 मिनट फेरि मिडियम हिटमा छोपेर पकाउँछु। 7 मिनटसम्म मिडियम हिटमा छोपेर पकाएपछि सोयाबिन खानका लागि रेडी भइसकेको छ। यसमा अब अघि काटेर राखेको काँडे धनियाँलाई पनि म राख्दैछु। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।